नमस्ते साथीहरू, आजको भ्लगमा तपाईहरुलाई एकदमै एडभेन्चरस ट्राभलको एक्सपिरियन्स सेयर गर्नेछौँ। हाम्रो यात्रा सुरु भयो पोल्यान्डबाट र हामीले साइकलमा जर्मनसम्म 70 किलोमिटरको राइड गऱ्यौँ। यो एक्सपिरियन्स एकदमै युनिक र मेमोरेबल भयो। हाम्रो यात्रा सुरु जङ्गलै जङ्गलको बाटो हुन्छ र जङ्गलको बाटो एकदमै डरलाग्दो थियो, तर जर्मनीको नजिक पुग्दा एकदमै राम्रो राम्रो बाटोहरू र एकदमै राम्रो राम्रो सिनहरू देख्न पाइएको थियो। हाम्रो यात्रा जर्मनीको एकदमै पपुलर जग्गा डेभिड ब्रिज हो। यो ब्रिजको डिजाइनले एकदमै म्याजिकल फिल दिन्छ, जसले हाम्रो थकाइ पनि बिर्साइदिन्छ। र हाम्रो अर्को डेस्टिनेसन एउटा सुन्दर प्यालेस थियो, जहाँको आर्किटेक्चरले हाम्रो इमेजिनेसनलाई बुस्ट गर्यो।
पोल्यान्ड र जर्मनीको ठ्याक्कै बिचमा हामी अहिले यहाँनिर, यतापट्टि पोल्यान्ड यतापट्टि जर्मनी।
यात्राको बेलामा हामीले धेरै रमाइलो मोमेन्ट क्याप्चर गऱ्यौँ र अहिले हामीले यो सबै कुरा तपाईँसँग सेयर गर्न लागेका छौँ। त्यो 70 किलोमिटरको साइक्लिङमा स्ट्रगल, मजा, एडभेन्चर र नेचरसँग कनेक्ट गर्ने अपर्च्युनिटी सबै समावेश थियो। त्यसैले यो भ्लगमा सुरुदेखि अन्तिमसम्म हामीसँग नै रहनु र यात्राको मजा लिनुहोस्। अब लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र हाम्रो यात्राको इन्सपिरेसन दिनुहोस्।
So guys, welcome to another vlog. हामी चाहिँ आज पोल्यान्डदेखि जर्मनीसम्म बाइसाइकल राइडमा जाँदैछौँ। अनि हामीसँग अघिल्लो भ्लगमा हेर्नुभएको भए अर्को साइकल चाहिँ छैन हामीसँग, यो मेरो पुरानो साइकल छ एउटा चाहिँ अनि अस्ति भर्खर किनेको साइकल हो। अनि हाम्रो अनिस सर आउनुभयो, उहाँ पनि सुतिरहनु भएको रहेछ, मैले फोन गरेर उठाएको। सर त गोप्रोहरू आज यस्तोमा हालेर हिँडेको छु।
मोबाइलै साथी मोबाइल स्विच अफ भएर बसेछ क्या।
स्विच अफ रे तेरो मोबाइल, तेरो त्यो प्रोफाइल पिक्चरै देखाएन किन? अर्कै के फोन हान्छु लाग्दैन।
मैले चेन्ज
सो गाइज ल हामी आज जान्छौँ, हामीसँग नेरी आउनुभयो अहिलेसम्म यहाँ साइकल पुऱ्याउनको लागि यहाँसम्म।
ल नेरी केमा जान्छ अब हिँडेर?
ऊ त्यहाँसम्म साइकलमा पुऱ्याइदिने अनि हामी त्यहाँबाट यसरी जाने हो क्या।
अँ,
हामी जर्मनी जाने बाटो चाहिँ फेरि यताबाट है साथीभाइहरू।
सँगै जाउँ न बिस्तारै त्यहाँसम्म भइहाल्यो।
म दुईजना मिल्छ नि यसमा चाहिँ, क्यारियर छ नि।
ए बस्नु मिल्छ?
ओ तेरो कति गरौँ यो बोक्ने यार, मेरो यसले मलाई यस्तो कराक्क पारे हेर यो।
छैन मेरो त केही नि यसमा त। यो लिनु त त्यो लिनु मलाई
अनि ब्याग लिन, ब्याग ल म यहाँनिर ले it's heavy न भेरी मच।
ब्याग लिनु त, यो ब्याग लानु त तँ।
बल्ल कस्तो आनन्द, यसले चाहिँ कस्तो छातीमा चर्याप्प समाते जस्तो हुँदो रहेछ। सो गाइज आजको भ्लग राम्रो हुनेवाला छ, सिनेमेटिक पनि हुन्छ, हामी ड्रोन पनि बाटोमा उडाउँदै हिँड्छौँ। सो हाम्रो बाइसाइकल चाहिँ यो कस्तो धोत्रो खबर, यो चाहिँ केही भएन। अनि एउटा यो हो
सुशीललाई जानु हुन्थेन जस्तो लाग्यो क्या आज, कम्पनी पनि बोलाइदिएछ।
सुजलाई अनि साइकल दिएको हुन्थ्यो त बुढाले।
अँ, अनि सुशीललाई सुतिराखेँ के अरे त होइन, डोङ्रीबाट मुकेश आएर त भनेको रहेछ, तैँले पनि जानुपर्छ होला तिमीहरू भनिरहेको थियो क्या हो, त्यही भएर।
अँ ल यहाँ साइकल, ए मैले चाहिँ यो हालेको छु क्या, पानीको यो हालेँ, यो पुरै टाइट त कस्या छैन। ल ल गाइज हाम्रो यात्रा शुभ रहोस्।
बिस्तारै जाने देखाउने
ल केटा
सेफ जर्नी।
ल ओके परिवार छ, Bye Bye,
Bye na, bye. Oh, oy, take care ah.
Okay okay bye.
Slowly, slowly.
ल यताबाट जाउँ,
कता जाने? ल यहीँबाट गइदियो फेरि।
यताबाट यसरी okay bye,
ल ल ल,
Cottage Road, this way.
this way to that. Okay ल गाइज हामी नेरीलाई यहाँसम्म छोड्ने, यहाँबाट चाहिँ उता पुलिसहरू छ, त्यहाँबाट डबल चढ्न मिल्दैन। अब हामी लाग्यौँ है त। सो हाम्रो यताबाट सिटी, हामीले यहाँबाट अब सिटी छोड्यौँ, अब हामी यहाँबाट यो जङ्गलको बाटो स्टार्ट भयो हाम्रो है त। अब यहाँबाट सो अब म सायद यस्तो यहाँ राखेर कस्तो देखिन्छ, ठिकै देखिन्छ होला। ए अब म छातीमा राखेर हिँड्छु गोप्रो। सो गाइज त्यही हो। के चाहिँ केटा थाकिसकिस् क्या अहिले नै? 2 किलोमिटर त कटिसकेको छ हामी।
यो टाइट गराउनु कसरी? यो तलको पेडल टाइट गराउनु के?
यो यसलाई यता यसरी बटार्ने हो, ओ अब चलाउनु पर्छ है, यता ब्याक नगर, ठुलो चलाइरहँदाखेरि नै उ गर्ने क्या जति
मैले चलाउँदा यता गरेको झन् लुलो बासलाई एकछिन त्यो गियरमा टेन्सन भयो।
यता होइन टाइट हो। ल साथीभाइहरू हामी चाहिँ हिँड्यौँ है अब टक्क लगाएर। अब हाम्रो यात्रा जङ्गलै जङ्गलको बाटो हो। पोल्यान्डदेखि जर्मनी, हामी बसेको ठाउँबाट 60 किलोमिटरमा जर्मनी छिरिन्छ। जर्मनीको एउटा राम्रो ठाउँ हो, जे होस् त्यस्तो चाहिँ बर्लिनतिर चाहिँ पुगिँदैन, जे होस् त्यो ठाउँ चाहिँ हेर्न लायककै ठाउँ छ। सो बाटो यस्तै नै छ, तपाईँले देखिरहनु भयो होला। बाटो चाहिँ अलिकति कडक डर लाग्दै छ, जङ्गलै जङ्गल हो। अहिले चाहिँ यो माथिको यो पुल चाहिँ रेल हो, रेल चढ्ने हो पटरी। यहाँबाट रेलमा जानु पऱ्यो भने चाहिँ यो बाटोबाट माथिबाट गइन्छ। हामी अब यो तलबाट चट्ट लगाएर रेलको पटरी माथि भयो, तलबाट जङ्गल जङ्गल जान्छौँ हामी चाहिँ। फोन आयो, कम्पनीबाट फोन गराइ गरेको क्या अहिले त्यो फेरि यो बाढीबाट अब मिसिन सिसिन झार्नको लागि।
होइन साइकलमा आउँदै हामी त साइक्लिङ गरेर जानु लागेको कि यहाँनिर 60 किलोमिटर अगाडि रहेछ। अँ यहाँ 60 किलोमिटर अगाडि छ के, त्यही भएर त्यहाँ अरिनाबाट अलिकति भित्र आउँदै हामी।
यो दाइले फोन गरेर रहेछ मलाई पनि।
दाइलाई लोकेसन सेन्ड गर्दा दाइ आउँछ नि।
आउने रे ऊ कुदी खो खो लाउड स्पिकर त।
अँ ल पखाउनै पखाउनै परेछ बोल्छ यहाँनिर। ल
दाइ तपाईँ दोक्रिहाल्नु त्यसो भए, 8:30 भइसक्यो।
ल
ल कता एरिना आइपुग्नु, म तपाईँलाई लोकेसन।
लोकेसन सेन्ड गरेर ल लोकेसन।
ल हामी चाहिँ गाइज अहिले फेरि अब सुशील दाइलाई लिन जानु पऱ्यो। लोकेसन सेन्ड गरेको बुढो अर्कैतिर गएछ। सो हामी हिँड्यौँ है त अब अहिले। यहीँ 9 बज्न आँटिसक्यो यार। जिन्दो रे हामी कहाँ पुग्यो? यहाँबाट यो बालुवा भएर हामी आउन डर झ्याउ लाग्यो क्या।
ए होइन, म यही बाटो तर उतापट्टिको बाटो छिरेँ क्या, त्यो सिधै अगाडि दाहिने भन्यो नि त, यता दाहिने छ, दाहिने नछिर्नु, अर्को चाहिँ दाहिने छिर्नु भयो भने त्यही भएर
ल ल दाहिने यता नि उताबाट हेर्दाखेरि। ल लागु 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 लागु, टाइम छैन हामीसँग।
राइट त राइट नै हो, अर्को पनि थियो नि त।
ल
कम्पनीले बोलाउँदा बोलाउँदा निस्केर हिँडेको, सराप्ने हो कि मलाई भोलि।
हामीलाई त बोला छैन, हामीलाई थाहै छैन, हामीले फसाएको रे अब। ल साथीभाइहरू हामी अब अगाडि बढ्दैछौँ। सुशील दाइलाई भेटियो। अबको हाम्रो यात्रा जर्मनीतिरको यात्रा है। है अनि से बेस्ट अफ लक। ल गुड राइड। बाटो कन्फ्युज भएर अति भयो यार, कस्तो यो यताको यो म्यापको मात्रै कता कता त बाटो हिँड्दा हिँड्दै बाटो नै यस्तो उस लगाइदिएर पुरिसकेको हुँदो रहेछ क्या। त्यो भएर हामी यहाँ एकदम कन्फ्युजनको साथमा हिँडिरहेछौँ। हामी अझै 57 किलोमिटर हिँड्नु यहाँबाट। आमामा 57 किलोमिटर थोरै होइन। ल यहाँ बाटै बन्द भइसक्यो अनि यहाँबाट अब उतानिर दाहिने जाने बाटो चाहिन्छ हामीलाई। यही बाटो हो क्या दाहिने जाने। ओए बाटो त अनि पुरै अफरोड छ त खतरा। ल मा यही हो यही हो। लोतिर गर्न लोतिर। ओए बाटो त डेन्जर आएको गाइज यार अहिले त यार। यस्तो बाटोबाट जानुपर्ने रहेछ नि त यो भित्रभित्र बाटो त। आमामा ओह्रालो आयो फेरि। ओए मामा सबसे छोटो साइकल मेरै छ फेरि, सबभन्दा कुद्ने पनि मेरै हो कि। ओ यो त म्यान भर्सेस सफारी, जङ्गल सफारी हिँडे जस्तो भयो त यार। मामा बाघ भालु बिचमा त भेटिँदैन नि यो जङ्गलमा। बाघ भेटेर त डर हो, भालु भेटेर त बालै भन्न। भालुलाई त फेरि केटाहरूले तमा लगाइहाल्छ। सो मामा केटाहरूको फुटेज लिनै पाइएन क्या, म अगाडि हिँड्नु पऱ्यो म्याप देखाउँदै। अनि चाहिँ साह्रोमा होइन गिलोमा चला अहिले त यो बाटो त। लोतिर लोतिर दुइटै लोतिर गऱ्यो भने दुई अझै सजिलो हुन्छ। कतिकोमा ठिक लाग्छ तँलाई त्यो गर्न? केटोलाई भर्खर भर्खर ट्रेनिङ दिँदैछु क्या मैले साइकल चलाउने। पहिला जमानामा, अब कुन जमानामा चलायो साइकल त्यो बेला पनि फेरि हाम्रो पालिमा त यस्तो गियरवाला साइकल भन्ने कहाँ चलाउन पाइन्थ्यो त नि। उसो लेडिज साइकल खुइ चलाएँ। र बाटो त मुला यस्तो बाटो छ, बाटै मेटिया त। अनि हिँड्दा हिँड्दै कसरी अड्कल गर्ने होइन बाटै। यहाँ त मान्छे नहिँडा त धेरै भयो होला त, बाटै मेटिया क्या। ल तट डेन्जर छ यार। छ्या के गनाएको यता त, ज्याकेट खोल्नु पऱ्यो यार, लास्ट गर्मी भयो मजाको। मा बाखा यस्तो मलाई बाटो बाटोमा रुख ढलेर यस्तो गाह्रो। आइया मासल यताबाट कटाकेटा
पाइप चेन्ज आएको त गजब काम लागेको छ नि। अब यहाँ तल तल हिलो हिलो हुन्छ होइन, पाइप चेन्ज गर्नुपर्छ आउँदाखेरि।
आइया बा, यतातिर यो रुख बिरुवा मेटा रहेछ कि, त्यो कारण यी बाटो त यतातिर। सिधा सिधा उतानिर नि एउटा बाटो छैन जस्तो लाग्छ। अरू सिधै पाए चाहिँ राम्रो हो। ल जाउँ। ल फाइनल्ली हामी यहाँ बाटोमा आयौँ है। रियल अफरोडै के अरे अफरोड ग्राभेल भए पनि बाटो चाहिँ बाटोमै आइपुग्यौँ। अघिको चाहिँ यस्तो जङ्गलको बाटो चाहिँ तनाव भएको थियो, जङ्गलै जङ्गल थियो। अझ जङ्गल, यो पनि जङ्गलै बाटो भयो, तर मेन जङ्गलै के बाटै नभएको बाटो थियो। अलिअलि डोप भएको बाटोबाट आइयो। अहिले चाहिँ त्यो अलि ठिक बाटो आयो। ल अझ अलिकति होप आयो है। सियोडलो भन्ने ठाउँमा आइपुग्यौँ अहिले चाहिँ। अब हामी त्यहाँनिर दुईवटा बाटो आउँछ अनि दाहिनेतिर लाग्नुपर्छ। जिन्दोब्रे जिन्दोब्रे। हामी अहिले 8 किलोमिटर हिँडेर 8 किलोमिटर ट्राभल गरिसक्यौँ। ओ ओ मऱ्यो धन्यमा बिरालो मऱ्यो क्या। ब्रेक पनि थिएन कि मेरो साइड, ब्रेक छैन कि, बिरालो नदेखिरहनेको धन्य। म मोबाइल हेर्दै थिएँ म्याप। सो अब यहाँबाट दुईवटा बाटो छ, हामी यतातिर लाग्नुपर्छ। ला मर्ने भयो केटा हो, अब उकालो मरियो मरियो मासला। कुन दिनमा जर्मनी हिँड्ने हो? ओइ डेन्जर उकालो छ यार। अनि चाहिँ लो बना दुईतिरै, त्यसले त डोडाउन थाल्यो। ओइ मा ओइ ओइ निको भएन, कत्रो कत्रो कुकुर हो त्यो मासाले यार। क्या दामी बुट्टा हेर्नु नि यो घरमा। ल साथीभाइहरू हामी यहाँ एक ठाउँमा पुगेर यहाँ रेस्ट गऱ्यौँ। यसलाई सिट पनि अलिकति अग्लो बनायौँ त्यो साइकलको।
गियर चलाउनु पनि सिकायौँ,
अँ केटो। अनि पहिला हामी कति पहिला चलाएको लेडी साइकल चलाउने बानी गियरवाला हामी पाली थिएन होइन त। अनि त्यो डाइरेक्ट बाइकमा पुग्यौँ नि त।
डाइरेक्ट बाइक सिस्टममा होइन।
सकिन्छ, ढुक्कै सकिन्छ, हामी पुग्न सकिन्छ।
यस्तो बाटोमा त सकिन्छ।
जस्ट हिम्मत हार्नु भएन, त्यही हो, पुग्न सकिन्छ, फर्किन चाहिँ सकिन्छ कि सकिन्न भने। ल गाइस हामी जान्छौँ है, दामी मजा आयो, एकदम दामी ट्रिप हुँदो रहेछ। ब्याग चाहिँ धेरै गह्रौँको बोक्नु नहुने रहेछ यस्तो बेला, ब्यागले चाहिँ अलिकति अप्ठ्यारै बनाखा, मलाई भन्दा अनिसेलाई बनाखा। त्यसमा चाहिँ ड्रोन उस पनि छ। ड्रोन अलिक दामी ठाउँ आएपछि हामी खिचौँला भन्ने सोचेको थियौँ। अलि टाढा पुगोस् न, पोल्यान्डभन्दा अलिक टाढा हामी बस्यो भन्दा त्यसपछि खिचौँला। ल त्यही हो। ल केटा त्यसको तिमीहरू अगाडि हिँड, तिमीहरूको फुटेजै आउँदैन कि पछाडि भएपछि अनि के गर्नु त।
दौडी त यति घोडा दुखेको थियो ल साइकल चलाउँदै पुग्यो त यहाँ गर्छु।
साइकल घोडा
त्यो होचो भएर हो बल्ल अग्लो भयो, अब चाहिँ सजिलो हुन्छ होला तँलाई। जाउँ जाउँ जाउँ। यसको कस्तो भयो अहिले? अझ माथि भयो? घटाउन त, रोक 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 रोक।
होइन, खुट्टा पुगे पुगेन हेर न पहिला।
होइन कम्फर्ट भएर चला के, भएन भने अलिक घटाउँ, घटा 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 अलिक
ल भयो यति गर्नु। एक इन्ची घोडा त
अझै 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 अझै
घटेकै छैन।
ल भयो भयो धेरै हुन्छ।
हो भयो ल।
ल ल ठिक छ।
ल
निको पाउनु किन पऱ्यो घोडा
ल
भयो ल।
अब त बत्ता उडाउँछस् होला, मा नउडा नि फेरि हावा हाल्नुपर्छ।
बाँकी छ।
एउटा ग्यास स्टेसन आएछ यार
हावा छैन कि झ्यार्र गरिरहेको त्यो उमा नि कि
ग्राभेलमा होइन। अब 2.5 घन्टा देखाउनु। ओ गाडी हो, त्यही बाटो त्यही बाटो, माथि माथि। अब फेरि जङ्गलको बाटो सुरु भयो, त्यो बाटो सक्यो, अर्को बाटो। ल गाइज हामी भनेपछि तेरो जारी भन्ने ठाउँ आइपुगेछौँ अहिले चाहिँ। अब यो मुनि सर्टकटबाट हो नि त, गाडीमा 20 मिनट जस्तो लाग्छ।
हामी त्यहाँ भुल्यौँ कि जङ्गलको बाटोमा हामीलाई गाह्रो भएछ भन्दा जङ्गलको बाटोमा त्यही हो कि
अब 50 किलोमिटर कहाँ रे? अँ त्यो के अरे बाटो नभएको बाटोमा बुढोसँग छ र। ए यहीँ यसरी रहेछ नि त, कसरी हाल्ने? कता गएन क्या बुढोको।
Dobra, bo ci to rozwali.
ए जिङ्कुया बाटो Do widzenia। भयो, ठिक ठिक भयो।
भयो भयो।
डेन्जर गाह्रो पऱ्यो है गाइस। अहिले चाहिँ हामीलाई 120 किलोमिटर त ट्राभल गर्नु छ। लगभग यताउता गर्दा 125-30 किलोमिटर हुन्छ आज ट्राभल भनेको। लगभग लगभग हामी नारायणघाटदेखि काठमाडौँ पुगे जतिको ट्राभल हुन्छ आज साइकलमा। एक दिनमै हुन्छ यो, ननस्टप गइन्छ, त्यहाँनिर तपाईँहरूलाई देखाइन्छ त्यहाँको ठाउँ, अनि फेरि फर्किन्छ हामी। कसरी फुस्क्यो त अनि?
भइसक्यो।
भयो ल जाउँ जाउँ जाउँ, हिँड अनि हिँड। अब 45 किलोमिटर छ हाम्रो यात्रा। गाडी उताबाट आइरह, उयो बाटो केटा छिटो छिटो कटा। अहिले हामी यो सिटी कट्यौँ है, ओल्ब्रा चिन्तो भन्ने। त्यसको अब कस्तो खालको प्रनाउन्स गर्न पनि गाह्रो, ओल्बा चिन्तो भन्ने सिटी सक्यो। अब फेरि जङ्गल सुरु हो। अब एकछिन जङ्गल हिँडेपछि फेरि अनि अर्को सिटी आउँछ। सिटीभन्दा सानो भिलेज गाउँ जस्तो आउँछ। अहिले हामी पुग्यौँ मिलोवाइट्समा आइसक्यौँ। अहिले हामी मिलोवाइट्स भन्ने ठाउँ आयौँ। 20 किलोमिटर कटिसक्यो हामी हिँडेको। अहिले हामी हिँडेको ठाउँबाट 20 किलोमिटर कट्यो। सो मिलोवाइट्स भन्ने ठाउँमा छौँ। सुशील दाई अगाडि अगाडि छ, अनिसे पछाडि पछाडि छ। सो थके लागिरह है। अब 39 किलोमिटर बाँकी छ हामी पुग्नलाई। सो हामी अहिले यो खोइ कुन ठाउँको प्यालेस राम्रै छ यो ठाउँ पनि है। यहाँ फोटो खिच्ने अरे एउटा पर्दैन जाउँ है, के गर्ने?
फर्किँदाखेरि के हुन्छ छोरी?
चल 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 आयो कालो कालो। यो हाइवेबाट चाहिँ तल हाइवे छ गाइज, त्योबाट चाहिँ सायद बसहरू जाने होला। यस्तो यस्तो दुखे है, नसा उ हुँदो रहेछ, दुख्दो रहेछ के। अब 34 बाँकी छ। अँ के यो यस्तो
दाहिने हात दुखेको छैन देब्रे हात
मेरो पनि त्यही भयो भनेको, देब्रे यस्तो यस्तो दुख्यो भनेको रहने बाटो बाटोमा। जाउँ
हिँड हिँड।
कहाँ पर्सनल हो र। अब गाइज हामीलाई भोक लाग्यो, यसो बसेर खाउँ भनेको। एक ठाउँमा राम्रै ठाउँमा रोकेर बसौँ के।
हामी ठ्याक्कै आधी पुग्यौँ बाटो, 30 किलोमिटर हिँडिसक्यौँ हामी, अब 30 किलोमिटर बाँकी छ। ल साथीभाइहरू, हामी अहिले
अहिले एउटा मार्केट देखाएन अहिलेसम्म।
मार्केट त थियो बिच बिचमा, त्यो मार्केट भन्नाले त्यो जाप्काहरू जस्तो टाइपको सानो। हामी चाहिँ ओए कस्तो यहाँनिर
ओइ झोला भएर खाऊँ ल आम्मा निकालेर म त यो ब्याग कति बल्ल जिउ होला, उसले पनि ताने होला अलिअलि त मलाई त।
निकाल्न, त्यहाँ खानेकुरा नि निकाल, पाउरोटी खा हामीसँग, त्यस्तो विधि धेरै कुरा त छैन। कम गर्नु खोज्यो।
त्यसै 100 त्यो 20 120।
यो 20 छैन मुले, यो कहाँ 10 पनि छैन नि। हामीले त्यत्रो त्यो सबै सामानहरू लाँदा त ड्रोन स्रोन अरू अरू क्यामेरा सबै लिएर हिँड्दा त गोप्रो सोप्रो। ल यो चाहिँ हाम्रो नेरी म्याडमले बनाउनु भएको हो, घरमै बनायो, त्यही भएर अब यो खाइन्छ हामी। ल नि त यो निकाल्नु त।
ल त ल्याउ केटा, सुरु गर।
ल के छैन गुलियो?
म त यो लिन्न, गुली हो यो। म यहाँ हटडग छ।
ए मादरीले त
कहाँ छ?
मेरोमा कहाँ छ त अनि?
हटडग छैन। ओ त्यो ब्याग लिँदा त त्यसो ससेजवाला छ कि त?
ए
कति छ?
दुइटा हात मैले खान्न होइन, अहिले कति छ नसोध तैँले।
बाँडेर आधी आधी खाऊँ।
अघि नै खाने म खान्न।
मैले अनि किन्न लाखास् क्या भन्दा भए पर्दैन हिँड छ भनेको मैले थाहा छैन। अच्छा योमा दाउ छोपिरहेको थिएँ। अच्छा ल मजा आइरहेको छ साथीभाइहरू, मजा त के मजा भन्नु, थकाइ चाहिँ लाखा, तर त्यो ठाउँ पुगेपछि राम्रो हुन्छ।
अहिले एकछिनमा खाउँला है यो चाहिँ, है केही बिग्रिँदैन नि।
ल यति हानेपछि चाहिँ फेरि एनर्जी पनि आउँछ, कुद्छ अब साइकल। ओके साथीभाइहरू, अब हामी हाम्रो यात्रा जर्मनतिर गएको हो। यस्तो भए पो म सजिलो पुगिन्थ्यो है।
यो चोरो तान भन्नु पर्यो नि।
है टोरो, यसको टोरो भन्दा हाम्रै टोरो दामी। ल अब हाम्रो ब्रेक पछि फेरि हाम्रो यात्रा सुरु भएको छ। तपाईँले सिटी बजा है के भयो खुट्टा?
चाक पनि दुखेर खुट्टा घुँडा पनि दुखेर मैले दाइ म जानु सक्दिनँ, गयो भने फर्किन सक्दिनँ होला भनेर भने।
मैले यस्तो बिच बाटोमा आएर यस्तो नने केटा, अब त मरिन्छ त, हेलिकप्टर बोलाउने 24 किलोमिटर बाँकी रहेछ।
जानु सकिँदैन, आउने बेला त सकिँदैन, अहिले गाह्रो भइसक्यो मलाई भन्नु थाल्यो, त्यही भएर अनि रोकेको एकछिन, ल रेस्ट गर नि त भनेर।
अब 24 किलोमिटर बाँकी रहेछ केटा, कहाँ पुग्यौँ पुग्नु?
24 किलोमिटर होइन नि, 60 70 80 किलोमिटर बाँकी हो। पिस्केको इनर्जी।
भात ल्याउनु त यहाँ कसै बसेर
म खान्छु है भाइको चाहिँ।
हामी जङ्गलको बिचमा छौँ अहिले।
खै ऊ जस्तो छ के रिजर्भर जस्तो छ, प्रोटेक्सनमा राखेको, त्यहाँनिर बोर्ड थियो नि त, बोर्ड थियो क्या त्यहाँ म्याप देखाएको।
के
चाकी टट्टा खाएको म त बस्नै मिल्यो टाक त्यस्तै, हात त्यस्तै, घुँडा त्यस्तै।
त्यो साइकलमा बस नि त एकछिन, एकछिन त्यहीँ उसको पछाडि बस नि त त्यहीँ।
बरु म हिँडेर आउँछु, तपाईँहरू जाँदै गर्नु, म लोकेसन दिउँ घरमा। बरु हिँडेर चल्छु होला बरु, साइकलमा त म त आम्मै टट्टाएकै चाके म त।
बेला बेला उठ्दै चलाउनु पर्छ क्या, उठेर चलाउने होइन, पेल्ने अनि यसरी उठेर ट्याक्क एकछिन चाक उठाउने, कहिले चाक अलिक पछाडि लैजाने। मैले त त्यस्तै मेरो पनि चाक क्या दुख्यो क्या। अनि चलाउँदाखेरि यो हात यता यसो गर्ने, यो एउटा हातले मात्रै यसरी समातेर चलाउनु पर्ने रहेछ। त्यो भयो भने पनि अलिकति सजिलो हुँदो रहेछ। जाउँ बस्यो भने झन् केटा हो हेर, झन् अब यो मुनि ताल न बेतालको ठाउँ हो।
त्यही त ताल्न बितालको ठाउँ छ कि उता ट्रेन चलेर आउनु पर्ला जस्तो छ आउँदाखेरि चाहिँ।
पाइयो भने तर फेरि साइकल पाइन्छ पाइन्न नि कुरो।
ट्रेनमा हाल्न
ट्रेन चढ्यो भने पोल्यान्डको बोर्डरभित्र छिरेपछि चढ्नुपर्छ कि, त्यही भएर त्यहाँ चाहिँ पुग्नु पऱ्यो कि पहिलो कुरो।
उता त पिउँदा
यो जङ्गल बिचमा त मैले मरिहालिन्छ नि अहिले।
त्यही त जनगरको बिचमा उता गएर मर्ने कि यता फर्केर मर्ने भन्ने कुरो भयो।
यता त झन् लामो छ, म चाहिँ
ल जाऊँ बिस्तारै
त अगाडि यो मुली त छुटेको थाहा पाइँदैन फेरि अहिले, खतरा खतरा परेर बाटोमै रह्यो।
खतरा बस्नु पऱ्यो नि, सिटमा त भयो।
त्यो कस्तो साह्रो बनाएको त तैँले त्यो,
साह्रो कुरा खोलिहाल्छ, चाकै बस्नु भयो नि हाम्रो।
होइन यसो हल्का छोवाछोरी बस्ने हो क्या।
के छ आज उयो न सुता बज्यो न पेन्नु मैले।
चल चल चल, यसो अलि कहिले अलि पछाडि जाने। ल साथीभाइहरू, हामी यहाँ अलिक अप्ठ्यारो परिरहेको स्थिति। के पाउँछ यहाँ? फलफुल छ। ल साथीभाइहरू, हामी अब केही खानेकुरा किन्न पऱ्यो, पानी सानी पनि किन्नु पऱ्यो। हामी पसल जान्छौँ, गोप्रो यहीँ छ त्यही भएर। ओए राईमाइलोले गाउँै छोड्यो है। ओइमा आम पाखा कस्तो खालको बाटो आएको यार, त्यो बाटै गतिलो भएन के। ओहो फेरि उकालो आयो आम पाखा, मजा आएको थियो यार ओह्रालो।
मजा आउँथ्यो।
अँ अनिसेको गाँड के भयो होला अहिले
बल चलाएर जाने, तोडेर जाने, बल चलाएर जानु सक्नु।
है, खुट्टा नि तन्किने। जाउँ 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 केटा, हामी जति सक्दो छिटो पुगौँ त त्यहाँ, अहिले फेरि फर्किने ट्रेन नपाउन सक्छौँ। 4 किमेल हिँड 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 अनिसा बल्ल घर गाउँ आयो। ल कहाँ आइपुग्यो अहिले यो? लगभग लगभग हामी पुग्न आँट्यौँ। यहाँ चाहिँ एकजना राइफल बोकेर बस्नुभयो, को हुनुहुन्छ उहाँ? टक्क राइफल हातमा लिएर। कहाँ? सो गाइज अहिले यो खोला, यहाँनिर खोला छ होइन, यो ठ्याक्कै यहाँनिर खोला छ, त्यो पारी जर्मनी हो क्या। यही पानी हेर्न बढेको रहेछ पानी पनि, हाम्रोतिरको पानी पनि। जाउँ जाउँ जाउँ, ठ्याक्कै यो पारी जर्मनी हो। गन्तव्य त अझै, गन्तव्य अझै 8.2 किलोमिटर, 8 किलोमिटर। हेर त बँदेलले पुँजी, यो सब बँदेलले खनेको के यो भुइँमा। तपाईँहरूलाई यो कहाँ गयो केटाहरू यार? यो खोलाको यहाँनिर खोला छ, ठ्याक्कै त्यो पारी जर्मनी हो। हामी बोर्डरमा चाहिँ छौँ। अब यो बोर्डर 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 हुँदै अनि एक ठाउँबाट कट्ने ठाउँ छ, त्यहाँबाट कट्ने हो। Let's go let's go let's go guys, हामी लगभग लगभग जर्मनी पुग्न आँट्यौँ। हामी बोर्डरमै छौँ, यस यहाँबाट क्रस मात्र गर्न बाँकी हो अब। So finally this side is Poland and this side is Germany. So यस्तो खुसी लागेको अहिले यहाँ पुग्दाखेरि। हामी यहाँ बोर्डरमा पुग्यौँ होइन, अब यहाँबाट लगभग 6-7 किलोमिटर हामी जानुपर्ने। तर यति धेरै खुसी, यति धेरै खुसी लाग्यो, यति धेरै थकाइ लाग्यो। हाम्रो यो एडभेन्चर मेरो जीवनको सबभन्दा धेरै एडभेन्चर टुर नै यही भयो होला यार, 60 किलोमिटर साइकल राइड। यो म त्यत्तिकै यो यस्तो आएमा हातै बाउडे यार, यत्तिकै चिच्याउने टाइपको मान्छे चाहिँ होइन होइन, तर यहाँबाट यता जर्मनी, यहाँबाट यता पोल्यान्ड, ओइ छिटो आइज न। लास्ट खुसी लाग्यो, त्यहाँनिर जर्मनीको सिम्बल पनि छ, बहुत मजा आयो यार। अहिले त क्या खुसी लागेको कि। ल फाइनली केटा हो जर्मनीमा, ल साइकलमा साइक्लिङमा जर्मनी आइपुग्यो।
आइपुग्यो साइकल चलाएर। त्यो पनि देखाउ न पोल पनि, यता पोल्यान्डको पोलको के झन्डाकै उसको कलरको पोल छ, यतापट्टि जर्मनीको झन्डामै पोल छ।
खोइ कहाँ कहाँ त नि,
ऊ त्यहाँ अगाडि छ त, त्यहाँ देखाउ न।
यता जर्मनीको देखाऊँ।
यता देखाएको थियो कि यता देखाएको
अब यता त पोल्यान्डै, हामी पोल्यान्डैबाट आयो। ल जाउँ। ल फाइनल्ली हामी यहाँबाट क्रस हुन लाग्यौँ। अब एक दुईवटा फोटो यहाँनिर बोर्डरमा पनि खिच्नु पऱ्यो होइन। जर्मनीको पोल्यान्ड र जर्मनीको ठ्याक्कै बिचमा हामी अहिले यहाँनिर, यतापट्टि पोल्यान्ड यतापट्टि जर्मनी। सो अब जर्मनी हामी लगभग 6.5 किलोमिटरमा हामी ठ्याक्कै पुग्छौँ। अनि चाहिँ अलिकति साथ साथ अहिले
काम छिटाउने हो।
यो मर्न आँटिसक्यो थाकेर, यो मात्र होइन सबैजना थाकेर लास्टै म यस्तो डेन्जर थकाइ चाहिँ डेन्जर लागेको कि अरू नै हात यस्तो गर्दाखेरि क्या दुख्दो रहेछ कि। त्यही माथि म यो कबाडी साइकलमा परेको छु, तर कबाडी होइन यो मेरो फरारी हो जमानाको होइन। सो ल जस मजा आयो, अझै दामी ठाउँ हामी पुग्नै बाँकी छ। सो लास्टसम्म हेर्नु होला है गाइज। सो फाइनल्ली हामी जर्मनीको बोर्डर छिर्यौँ। ल है त्यो चाहिँ जर्मनीको बोर्डर भयो, छिर्यौँ ठ्याक्कै। अब हाम्रो यात्रा यतापट्टिबाट स्याट्ट लगाएर। अयो बा म सकिनँ गाइस, खुट्टा त यस्तो तिग्रा हुन्छ नि, कहिले नचलाएको यत्रो लामो बाटो त। ओए बबाल आएर बबाल ठाउँ आयो एउटा, कस्तो रिलिफ हुने ठाउँ आयो जे होस् दाइ, यस्तो दामी ठाउँ आयो एउटा। सो यता हामी हिँडिरहौँ, जस फाइनली इन्टर भयो जर्मनीभित्र। ओए यो गियर कम रहेछ। र अब हामी जान लाग्यो अब एउटा दामी क्यासल ठ्याक्क त्यहाँ जाने भनेर मैले त्यहाँ पनि प्लान चाहिँ बनाएको हो। पहिला सुरुमा डेभिड ब्रिज जाने, अनि त्यसपछि यता यो एमा गएर अनि फर्किने भनेको। तर टाइम चाहिँ लगभग 2:30 हुन लागिसक्यो। अब यहाँनिर हामीले हल्का एक दुईवटा फोटो खिच्छौँ, तपाईँहरूलाई देखाउँछौँ, अनि हामी डेभिड फल जान्छौँ। ओइ पानी पऱ्यो छिटो हान्यो एक दुईवटा। सो पछाडि केटाहरू कता खोइ, ए चाहिँ क्यामेरामै देखिएन, केटाहरू त धेरै टाढा पछाडि छ, आउँदैछ। सो फाइनली दामी क्यासलमा आइपुग्यो हामी एउटा बबाले। यहाँनिर ड्रोन उडाउनु मिल्ने रहेछ नि, म तपाईँलाई उडाएर देखाउँछु। तालपरे सुरुमा पनि देखिसक्नुभयो होला होइन, त्यही पनि अब नजिकबाट अब फाइनल ए फुल ड्रोन भिडियो चाहिँ अहिले देख्न पाउनुहुन्छ। ओ तर कता छ यता बाटो ओह्रालो छ, मेरोमा फेरि ब्रेक छैन क्या, मलाई त त्यही डर लाग्छ। सो फाइनली हामी यहाँनिर यो पछाडिको क्यासलमा आइपुग्यौँ। यहाँनिर बबाल छ यार, यहाँ फोटो खिच्नु पऱ्यो नि त दाइ, गोप्रोबाटै राम्रो आउला जस्तो त फोटो त, तलबाट अलि उस आउनु रहेछ, यत्तिकोबाट चाहिँ वाइड एङ्गलमा फुल आउँछ कि, मेरो गोप्रोबाटै खिच्दिनँ त। ल अब हामी यहाँबाट चाहिँ के भन्छ अरे अर्को डेभिड ब्रिजमा जान्छौँ। यो यसको पनि तपाईँहरूले ड्रोन सट देखिहाल्नुभयो होला, दामी छ ठाउँ चाहिँ होइन। जे होस् आइयो आउनु चाहिँ पार्क रहेछ यतातिर। यतातिर पार्कमा चाहिँ हामीसँग समय पनि छैन, एकदमै कम्ती छ समयको चाहिँ। अब कताबाट हो फेरि, अब त्यो जाने ठाउँ चाहिँ फेरि त्यो थाहा छैन कि अब कहाँ पुग्यो फेरि म्याप। अघि नै 6.5 थियो वहीँ ब्रिजमा, 6.6 पो भएछ यहाँ त। अति नै थकाइ लाग्यो, अरू भन्दा साँप राख्या गले चाक पनि दुख्या होइन, त्यो बस्न पाएँ चाक दुख्या, त्योमाथि सिट यस्तो खालको छ। हामी हुन चाहिँ जर्मनीमै छौँ। अब त्यो डेभिड फेरि अब यो मायासलाई कस्तो उकालो बाटो आयो क्या। अब डेभिड ब्रिज जाने भनेर हिँडेको, यहाँबाट 6 किलोमिटर छ अब लगभग 5.5 किलोमिटर। त्यहाँ पुगेर त्यहाँ एक दुईवटा फोटो खिचेर त्यसपछि ट्रेन स्टेसन कहाँ छ त्यो खोजेर अनि फर्किन पर्ने छ, ट्रेनमा फर्किनुपर्छ। कहाँ यार गाह्रो हुँदो रहेछ, लाट्टै गाह्रो हुँदो रहेछ यो साइकलमा त। अझ राम्रै बाटो मात्र भएको भए त ठिकै हुन्थ्यो होला। ए अफ रोड, जङ्गलै जङ्गल, अनि त्यहाँबाट उकाली ओह्राली, ए भगवान् दिमाग खराब बनाउनु रहेछ। सो अहिले चाहिँ यसरी हिँड्दैछौँ हामी, दुईजना पछाडि लन्ठङ लन्ठङ हिँड्दैछन्। सो सबभन्दा धेरै थाकेको, धेरै गाह्रो भएको चाहिँ अनिसालाई भयो क्या लास्टै धेरै। त्यसलाई अलिक साइकल नै सानो सानो जस्तो भयो अलि, त्यो भएर नि हो। अनि शरीर अलि धेरै 100 किलो छ त्यो मुला, त्यो कारणले अलि गाह्रो भयो त्यसलाई चाहिँ। त्यो गाह्रो त सबैलाई नै भयो हुन त, बढी चाहिँ त्यसलाई भयो। सो अब हामी डेभिड ब्रिजमा जाँदैछौँ है अगाडि। सो गाइज हामी यहाँनिर ड्रोन पनि नपाउनु रहेछ, साइकल ड्रोन यिनीहरू नपाउनु रहेछ। कहाँ त पार्क गर्ने ठाउँ? यो सब यो गाडी पार्किङ भयो, कटौँ न कट्न चाहिँ गाडीहरू।
साइकल उहाँ लेखेको थियो त अगाडि कति किलोमिटर हो, कति मिटर अगाडि होला नि अझै।
सो गाइज हामीले साइकल त्यहाँ राखेको छौँ, अनि चाहिँ त्यहाँ बसेको, अनि अब हामी दुईजना जान्छौँ, अनि त्यो त्यहीँ बसिरहन्छ। यहाँ पार्किङ कहाँ कहाँ थाहा भएन, हामीसँग टाइम पनि छैन। अनि फेरि एकजना अर्को बस्ने, दुईजना गएर त्यसरी हेर्ने अनि फर्किने, हाम्रो उस चाहिँ त्यो भयो। सो अब यता चाहिँ यस्तो छ है, यो के हो त्यो ढल जस्तो पानी रहेछ, यस्तो रहेछ। अघिसम्म इन्टरनेट थियो, अब इन्टरनेट पनि गयो, तनाव भयो। रोमिङ त अन गरेको खोइ, यताको रोमिङ फेरि के खालको रोमिङ के। यही हेर्नको लागि हामी वहाँबाट आयौँ है। ल फाइनल्ली आइपुग्यो है। यही हो कि यहाँनिर मेन। यतिको लागि ऊ त्यो टल्किन्छ
टल्किन्छ
भन्नाले त्यो यस्तो उसमा के, यही हेर्नको लागि
टल्किन्छ त्यहाँ त के देखिन्छ?
होइन भनेको कि यो छायामा के यस्तो गोलो जस्तो
ए आर्क त्यही हो।
त्यो राम्रो देखिया। अनि उतापट्टिको त्यो उस जस्तो त्यहाँ नजिक गएर नि हेरौँ न। ल यही रहेछ, यहाँ चाहिँ ड्रोन उडाउनु नमिल्ने रहेछ, सो त्यसको लागि सरी गाइज। सक्यो होइन त, दुई कपी फोटो हानियो, सक्यो हाम्रो इतिहास, हामी यहाँ आइपुग्यौँ भन्ने भयो। आमाको यस्तो खुट्टा दुखेको अहिले त यार, मलाई त यस्तो अतेस लाग्यो यार। अब ट्रेनमा अरूभन्दा पनि साइकल हाल्न मिल्दैन भनेर भनिदियो भने तनाव हुन्छ कि, कुनै ट्रेनमा मिल्छ कुनैमा मिल्दैन। आमा खुट्टा त भोलि काममा कसरी जाने हो? अझै यहाँबाट लगभग लगभग हामी साइकलमा 15 16 15 भनेपछि हाम्रो लागि 25 मिनट लाग्छ हो कि होइन? अनि त्यति लाग्छ हामीलाई त्यहाँ स्टेसन पुग्न। लास्ट
लाग्छ के भयो भने पोस्टमा खोजेर साइकललाई पोस्टमा पठाएर
होइन, भोलि बिदा भएको भए हामीलाई टेन्सन, यस्तो टेन्सन लाग्थेन क्या, हामी बिस्तारै पुग्थ्यौँ अनि जसरी पनि जान्थ्यौँ क्या। भोलि फेरि ड्युटी बिहान जानुपर्ने भयो, यो बाढी बरु आज पानी परेर अलिकति बढ्दै हुन्थ्यो, भोलि बिदा त गराइन्थ्यो। मा त त्यस्तो पो समस्या हो त। ल यही नै ठाउँ है, यति रहेछ, कस्तो फेमस छ नि, कहाँ हत्ते मान्छेहरू कहाँबाट कहाँ कहाँबाट आउँछन् कि यहाँ यतिको लागि। यो पार्क त छ, पार्क घुम्ने भयो, अब मेन एट्र्याक्सन यही हो यहाँ भएको चाहिँ, यही उसो हो। यहाँबाट राम्रो रहेछ, यो पनि भइरहेको के हो। ल गाइज हाम्रो यात्रा यहाँसम्मको थियो। सो अब पनि केही इन्ट्रेस्टिङ हुनसक्छ खोइ अब ट्रेनहरूमा, अथवा के हामी अल्पत्र पऱ्यो भने त्यो नि इन्ट्रेस्टिङै हो भ्लगमा त। सो त्यो भयो भने चाहिँ हामी भ्लग गर्दै जान्छौँ ठाउँ ठाउँमा, तर अहिलेको जस्तो त्यो धेरै त्यो उसमा चाहिँ गर्दैनौँ। अब चाहिँ मेन मेन पोइन्टमा अब एकैचोटि ट्रेन स्टेसन अथवा ट्रेन स्टेसन पुग्नुभन्दा अगाडि केही अलिकति केही देखाउनु पर्ने चिज जस्तो छ भने त्यो देखाउँछौँ। हो त्यस्तो त्यस्तो हुँदै जान्छौँ। सो सो मेन ठाउँ भनेको यो र त्यो अहिलेको क्यासल। योभन्दा त बरु क्यासलै बवाल भयो है। त्यो क्यासलमा चाहिँ ड्रोन उडाउन पाइयो होइन, त्यहाँ नि अब थाहा चाहिँ थिएन ड्रोन उडाउन पाउने नपाउने चाहिँ, तर जे होस् हामीले उडायौँ, केही पनि भएन त्यहाँ। सो अब अनि चाहिँ कहाँ भन्ने कुरो उहाँ पो छ त त्यो त यार, तिनवटा साइकल ल्या भन्न पनि नमिल्ने। सो यही हो ल, हामी आएर अहिले हेरेको। अनि चाहिँ यही हो, यी यहाँ हामी यही हो हेरेको। यो पनि थियो उतापट्टि पारी, यो भोला यहाँ ट्रेन स्टेसन यो हो, यहाँनिर। ए यो होइन, अर्को ट्रेन स्टेसन हो यार। ल हामी ट्रेन स्टेसन जानुपर्छ अब। ए तपाईँ खिच्दै हुनुहुन्छ। सो यहाँनिर टाइम भयो भने चाहिँ यो ट्रेनले पनि घुमाइदिँदो रहेछ ठाउँ, दार्जिलिङको ट्रेन जस्तो हो, तर हामीसँग छैन समय। है दार्जिलिङ जस्तो ट्रेन रहेछ होइन, यो ट्रेन चढ्न आउने रहेछन् मान्छेहरू। कोही मान्छे कहाँ पुऱ्याउनु रहेछ यसले? पछाडिको है, त्यहाँ अघि देखाएको थियो नि त्यहाँ उसमा फोटोमा, त्यो पोस्टरमा ए रहेछ कि। लिक लिकै लिक लिकै हामी यहाँ यो स्टेसन आइपुग्यौँ। अब यहाँबाट हामी यही जर्मनीकै कटबस भन्ने ठाउँमा पुग्छौँ, अनि त्यहाँबाट अनि अर्को टाइममा फेरि चेन्ज गर्नुपर्छ। त्यहाँबाट कि त दुईवटा ट्रेन चेन्ज गर्नु पऱ्यो, कि त एउटा ट्रेनमा पनि, एउटा ट्रेनमा चेन्ज गर्नु भने चाहिँ अलिक पछि हुन्छ, दुईवटा ट्रेन चेन्ज गऱ्यो भने चाहिँ छिटो हुन्छ। तर सुरुमा चाहिँ यहाँबाट कटबस भन्ने ठाउँ चाहिँ जानै पर्ने भयो है त। सो त्यही हो, हामी यहाँ ट्रेन स्टेसनमा छौँ। सायद हामीले साइकल लान पाउँछ होला, ऊ त्यो मान्छेहरूले पनि साइकलहरू चाहिँ त्यहाँनिर लिएर बस्या, त्यो कारणले हामीलाई आशा अलिकति छ। जाऊँ हामी पनि त्यतापट्टि जाउँ। अब 20 मिनट भन्छ, अब हामीसँग 10 मिनट छ बाँकी। 10 मिनटमा कति भयो यो? 4:11 भयो, 9 मिनट छ अब। ल जाउँ। ल ट्रेन आयो है साथीभाइहरू, हामी जान लागेको चाहिँ यो स्टेसनबाट हो। मलाई त्यस्तो डर लाग्छ बिहान, तर अरूहरू पनि साइकल लिएर आएको भएर चाहिँ अलिकति ढुक्क लाग्छ। पहिल्यै यस्तो प्याक छ। ए साइकल रहेछ, ऊ साइकलकै चित्र छ यता। ल हाम्रो यहाँनिर दूरी यसरी हिँडिरहेको, यता पछाडि केटाहरू कहाँ गयो, सब झर्ने नै यहीँ रहेछ क्या। म यहीँ बस्ने नि अब, के त्यति ठाउँ स्थिति त खतरा। ओए टिकट काट्नु पर्ला नि त उसमा आएर पढ्नु त होइन होइन, मैले फेरि कतै कतै त टिकट खोइ भनेर ल्याङ गर्ला नि।
अहिले आउला नि त यो।
हाम्रो टिकटहरू पनि काट्यौँ होइन, कति लाग्दो रहेछ यहाँबाट कटबससम्मको भने कति हो, 26.50 लाग्दो रहेछ कि यहाँबाट त्यहाँसम्मको। अनि त्यहाँबाट फेरि अनि चाहिँ साइकल कुरेर बस्यो सुशीललाई यता। ल हामी स्टेसनमा आयो है, हाम्रो स्टेसन। सो हामी यहाँ कटबस भन्ने ठाउँमा झरिसक्यौँ। अब चाहिँ हामी सरी प्लेटफर्म 4मा जानु पऱ्यो है। यहाँबाट फ्रोस्ट भन्ने ठाउँ, अनि फोर्सबाट चाहिँ अनि हामी बस्ने ठाउँ जाने। आइसक्यो ए। ल गाइस यहाँ लिफ्टमा जाऊँ भनेको केटाहरू अट्छ है अट्छ।
गइसक्यो।
खोइ ए गइसकेको छ।
छोरा छिटो अलिकति ठोकेर मार्छ।
ह्यात कस्तो हातेको भनेको
त्यहाँ त्यो ढोका त मिल्छ लग्न लगाएर अहिले
लागिँदैन नि त आम्मा।
दिमाग खराब हुन्छ अहिले।
कति आनन्द हो त्यसले, कस्तो बोकेर गयो त अनि। ल
अटो त रहेनछ नि त अहिले तिनवटा त अहिले।
4 कुनमा चढ्यो त्यो, फेरि चढ्न ला हो कि हो? त्यही हो त्यही हो त्यही हो त्यही हो। ल गाइज हामीले हाम्रो ट्रेन पनि ठ्याक्कै पाइहाल्यौँ, तर राख्ने साइकल राख्ने त्यही हो है, त्यही हो। अनि अनि चाहिँ आत्तिएको के कस्तो छ यार। अघि हामी कहाँ यसमा हो त नि? आमा ल जाउँ। अघि हामी यसमा हो र? होइन अघि त अँ दाइ कुनामा कोर्छ।
एकै ठाउँमा राख्नु न दुईवटा।
अब यहीँ बस्ने हो, अब खानेकुरा खाने हो। ल गाइज हामी यो ट्रेनमा आएको अहिले। अब हाम्रो यात्रा भनेको लास्ट ट्रेन हो। खानेकुरा
त्यहाँ मेनु लेखिरहेको छ।
यहाँदेखि मुला होइन, अब जाउँ न बाहिर। अब एक घन्टा खायो, अब त राइडै हान्न सकेको छैन कि खुट्टा दुखेर। जाउँ न हिँड्नु अगाडि निस्क्यौँ। सो अब जोस्, अब चाहिँ पोल्यान्ड नजिक पुग्न आँट्यो, त्यो भएर अलिकति खुसी लाग्यो होइन। अनि कति महँगो यताको ट्रेन त थट। गाइज हामी अहिले यहाँ खानाको लागि टक्क बसेका छौँ होइन। यो पछाडिको थाई रेस्टुरेन्ट रहेछ यो, यता यो होइन क्याफे जस्तो रहेछ। सो हामीले खोइ अब खानेकुराको नाम चाहिँ थाहा छैन। यम्फो थियो त्यहाँनिर 5, यसो पोस्टरमा राम्रो लाग्यो, 5 युरो पर्ने रहेछ एउटालाई। 3जनाले त्यो मगाएको छौँ। अब हेरौँ त्यो खाउँ। अनि त्यसपछि हाम्रो यहाँबाट अब ट्रेन चाहिँ 48 मिनटमा पुग्छ क्या। ट्रेनमा चढेपछि चाहिँ 48 मिनट हो। सो त्यही नै हो गाइज आजको अब अपडेट। यहाँ चम्चा र स्पुन पनि यो यहाँ दुइटा यो।
चम्चा
Thank you. ल केटा हो मोज गर, तर यतिको चाहिँ पायो है, मैले यति नै पाउँछ जस्तो लाग्थ्यो।
पैसा कनेक्ट भएको छ होइन, तर नेट त
तर चम्चा चाहिन्थेन होला है, मैले तिनटै झिकेँ।
पैसा तिरेको नि भइगयो त।
फिलिपिन्समा खास चाहिँ लाग्यो,
ससेज होइन त तोरी हो
ससेज छैन।
त्यो हातैले समात्नु। आलुको रहेछ त।
बवाल मिठो लाग्यो यार, भोकले नि हो। चाउमिन र यो के हो कुनै थाहा भएन, यो कहाँको हो यिनीहरू? एसिया बक्स लेखेको चाइनाको रहेछ क्या, चाइनिज अक्षर छ। नयाँ नयाँ है सबै।
ल चियर्स। पोस्ट जर्मनी होइन त?
यो जर्मनी नै हो।
अरू केही बिर्सेनै पुरै प्रभुले साइकल बिर्सिनु
ल तिनिक्क भयो। कस्तो भयो दाइ अहिले खाने? अहिले बल्ल सास आयो होइन?
पुरै ज्यान आयो ज्यान।
दिनभरि दुइटा पाउरोटीको भरमा त्यही अघि नैकोमा हिँडेको हिँडेमा 70 किलोमिटर हिँडिसक्यो यार। ल गाइस यो ठाउँमा खाऊँ अहिले हामी।
हेर्नेहरूले पनि जहिले यिनीहरू भोकै हिँडेर आउँछ भनेर कमेन्ट गर्छ होला यार।
होइन अरू बेला त खाएको बेला खिचिँदैन नि त।
त्यो मुकबाङ बनाएको कस्तो छ उनीहरूको।
अहिले पनि झ्याउ लागेको थियो मलाई यो निकाल्नै, त्यही पनि अब हानिहालौँ ल भनेर।
लास्ट टाइम जर्मनी घुम्दा पनि भोकै, अहिले पनि भोकै हिँडेको है।
अरू बेला त अब हामी हाम्रै ठाउँ।
वर्षातिर चाहिँ बरु छ कि नेपाली रेस्टुरेन्ट खान पाइन्छ, यतातिर त खोइ
तर यो यिनीहरू चाइनिज रहेछ के अरे,
यो त पुरै गाउँघरै हो नि त, गाउँघरै हो कि, त्यही भएर अलिक गाह्रै छ कि यता पाउनु चाहिँ।
तर राम्रै रहेछ अहिले त। सो ल साथीभाइहरू अब हामी लास्ट ट्रेन चढ्न बाँकी छ।
यहाँ नि उहाँ पनि छ त जर्मनीमा, गाउँ छ त नेपाली घुम्नलाई।
त्यहाँबाट यो मान्छे भनिदिउँ पुलिसलाई पासपोर्ट छैन भनेर भनिदिउँ। पासपोर्ट नि छैन, कार्ड नि छैन, छैन पासपोर्ट छैन, कार्ड नि छैन, क्या डराएको त नि।
डर लाग्छ नि।
ऊ त्यो होइन, ऊ तिनीहरू हेर्दाखेरि नि सिआइडी जस्तो होइन पछाडिको मान्छेहरू।
घर दुश्मन भइदिएन।
लड्यो भने निकाल्दै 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 निक्लेर पहिला कट्न देऊ न, अनि म भ्लग बनाऊ, अनि म भन्छु, अनि त्यसपछि बल्ल।
निकाल्दै निकाल्दै निकाल्दै
पासपोर्टै छैन नि, क्या आत्तिएको त नि आमा।
खोल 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 चल।
साइकल लान मिल्ने चाहिँ यस्तो पछाडिकोमा हुँदो रहेछ क्या। ए माधरीले साइकलले झारे कस्तो खुसी लाग्यो। अँ यस्तो यो पछाडि साइकल लेखेको छ भने चाहिँ साइकल लान पाइन्छ। कति मान्छे रहेछ त्यहाँ। ओइ मा मोतिहालौँ त यहाँनिर। पहिला म टिकट काटौँ है।
ल टिकट काट्दै गरौँ।
ल साथीभाइहरू फाइनल्ली हामी ट्रेन पनि चढ्यौँ, साइकल नि राख्यौँ, टिकट नि काट्यौँ। हामी अब घर पुग्छौँ। खुसी छस् कि केटा? अब घर पुगिन्छ भनेर।
बोर्डर पनि कट्यो।
बोर्डर नि कट्यौँ, पुल कट्यो, खोला होला। पासपोर्टै नबोकिकन हिँड्ने मान्छे खासमा।
ल thank you यो भ्लग हेर्नुभएकोमा। अब यो भ्लग सकियो, यति नै हो। ल केटा बाई बाई भनौँ न त अब यहाँ लास्टमा भोसडी के। ल त्यही हो, अब अर्को भ्लगमा भेटौँला है त। अब अर्को कुन ठाउँ जाउँ हामी?
अब
अब होइन, हाम्रो के आइडिया भयो यहाँनिर भन्दा हामी अब बोर्डरसम्म साइकलमा आउँछौँ, ट्रेनमै साइकल ए के अरे ट्रेनमा आउँछौँ साइकल यसरी ए भाग पोर्चुगल त लास्ट टाढा, बोर्डरसम्म साइकल ट्रेनमा, त्यसपछिको अनि देश घुम्दाखेरि साइकलमा क्या, त्यसरी गर्ने।
नजिकको भनेको पोर्चुगल छ।
अब चाहिँ
है, अब पोर्चुगल जाने।
फाइनल्ली केटा यस्तो खुसी ला आइयो गाइस, हामी हाम्रो ठाउँमा आयौँ। अब हामी जान्छौँ यहाँबाट। साइकल बोकेर यो भर्याङ अन्तिम हो केटा यो बोकाइ। ल आज हाम्रो यात्रा कति भयो भन्दा ठ्याक्कै 70 किलोमिटर त भयो, 60 किलोमिटर त त्यही उस समय हो। अनि फेरि अर्को त्यो प्यालेस यताउता गर्दाखेरि अनि फेरि त्यहाँबाट स्टेसन आउँदाखेरि 70 किलोमिटर एक दिनमा राइड हान्यौँ, कम लोड भयो त गाइज, खत्रै हुँदो रहेछ। ल एक्सपिरियन्स लिने भयो तपाईँहरू पनि राइड हानेर एकचोटि हेरौँ होइन, 70 किलोमिटर कति गाह्रो चाहिँ भयो फेरि होइन, पिचहरू राम्रै बाटो भए हुन्थ्यो कि, ए बाटोमा त्यो जङ्गलको बाटो दिमाग खराब भयो। सो अब हाम्रो अर्को पालि चाहिँ हाम्रो ट्राभल कस्तो हुन्छ भन्दा यस्तै ट्रेनमा बोर्डरसम्म अथवा कुन ठाउँ जाने हो त्यहाँसम्म ट्रेनमा, त्यसपछि त्यो ठाउँ घुम्ने बेला चाहिँ साइकलमा हो, त्यो गर्ने हामीले चाहिँ प्लान आज त्यसै
यता जानु जानु छ त यार।
बेलुका बेलुका भन्दा केटा अब। सो त्यही भयो। अनि यो भ्लग हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि सब्सक्राइब गर्नु होला यदि गर्नु भएन भने, भिडियो मन पऱ्यो भने लाइक गर्नु होला। यस्तो भिडियो अब बिस्तारै लिएर आउँछौँ हामीले। Thank you, bye bye.